कोरियामा बसिराख्दा हजुरले पाउनुभएको सबैभन्दा धेरै स्यालेरी चाहिँ कति?
लगभग 46-47 लाख हो।
मैले चाहिँ 42 लाख थापेको थिएँ।
50 क्रस थियो।
त्यही 30 लाख जति।
42 लाख वन जति थापेछु।
यो 43 लाख। मैले 40 लाख वन अर्थात् नेपाली 4 लाख।
34-35 lakh Korean won.
Hello and नमस्ते, welcome to another episode of We Ask। र आज विशेष गरी हामीसँग भेट हुने नेपालीहरूसँग उहाँले साउथ कोरियामा बसिरहँदा काम गरिरहँदा उहाँहरूले पाउनुभएको सबैभन्दा धेरै स्यालेरी चाहिँ कति थियो र सबैभन्दा थोरै स्यालेरी चाहिँ कति थियो भन्ने विषयमा चाहिँ आज हामी उहाँहरूसँगको रमाइलो कुराकानी गर्नेछौँ। सो ढिला नगरिकन let's go and we ask है त। नमस्कार।
नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो दिनेश छेत्री।
मेरो सूर्यजङ छेत्री।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
साउथ कोरिया आएको म चाहिँ 5-7 वर्षै भयो लगभग।
हजुर चाहिँ
मेरो 3 वर्ष जति पुग्न लाग्यो।
साउथ कोरियामा बसिरहँदा तपाईँले पाउनुभएको एकदमै धेरै स्यालेरी चाहिँ कति थियो?
मैले पहिलाको कार्यकालमा त्यति थिएन, जस्ट अहिले लास्ट कार्यकालमा जुन छ नि मेरो स्थलगत कार्य उसमा निकै राम्रै आएको थियो। पहिलो स्यालेरी चाहिँ 50 क्रस थियो।
जो नेपाली 5 लाख पाउनुभयो सबैभन्दा धेरै स्यालेरी।
पहिलोचोटि चाहिँ त्यो काम पनि अब बुझ्नु भएको होइन, सबैजनालाई थाहा नै छ, काम पनि त्यही किसिमको दिएको थियो, त्यही अनुसारको जे होस् मिहिनेतको फल आइरहेको थियो त्यति चाहिँ।
झन्डै एक महिनाको स्यालेरी नेपाली 5 लाख रुपियाँ पाउनुभयो तपाईँले हजुरको चाहिँ?
भर्खर त्यति बेला।
मेरो त्यस्तै 30 लाख जति होला हाइएस्ट।
अहिलेसम्म 3 वर्षमा पाउनुभएको हाइएस्ट स्यालेरी चाहिँ झन्डै 3 लाख जति नेपाली।
हजुर।
अनि सबैभन्दा थोरैमा चाहिँ कति थियो?
थोरैमा मेरो त एकपटक बिजोगै थियो, 9 लाख 8 लाख पनि बुझ्थेँ मैले। त्यो पीडामा छुट्टै छ फेरि मसँग।
नेपाली 70-80 हजार पाएको पीडा पनि छुट्टै छ।
छुट्टै छ एकदमै। त्यति बेला चाहिँ निकै दयनीय थिएँ म, बेसी गर्थेँ, काम पनि गाह्रो एकदमै, र स्यालेरी पनि अब स्यालेरी त म सोध्दै सोध्दै आउँथ्यो, कति आउँथ्यो खातामा हेर्न पनि छोडिसकेको थिएँ मैले।
हजुरको चाहिँ कस्तो थियो?
हाम्रो बेसिक थोरैमा बेसिक
बेसिक भनेपछि झन्डै नेपाली 2 लाख भनौँ।
हजुर, 2 लाख।
अनि एभरेज चाहिँ कस्तो छ? एभरेजमा अहिलेको एभरेज चाहिँ कस्तो छ?
अहिले त एकदम चित्त बुझ्दो छ, 30 क्रस चाहिँ हुन्छ, त्यसमाथि नै हुन्छ लगभग। काम पनि दिनुपर्छ अहिले त, निकै नै गर्नै पर्छ, एभ्रिडे हो, होलिडे छैन, यस्तै छ।
राम्रै छ तपाईँको चाहिँ।
राम्रै
हजुरको चाहिँ?
हजुर, त्यस्तै 24-25 नर्मलै एकदम।
नेपाली
यताउता आराम छ, बिदा सिधा यताउता टाइमहरू कामहरू सजिलै, बिस्तारै कमाम्ला भनेर।
त्यो पनि ठिकै हो। जस ओभरअल कोरियाको बसाइ एकदम रमाइलो नै भइरहेछ।
भइरहेछ, एकदमै राम्रो भइरहेछ।
धेरै रमाउनुतिर लागेको छ हामी, अझै त्यसलाई अझै सुधार्न पर्ने छ, धेरै रमाइयो अब यस्तो।
नमस्कार।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम केदार गौतम।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म 10 वर्ष भयो।
जस साउथ कोरिया 10 वर्ष बसिरहँदा हजुरले सबैभन्दा धेरै पाउनुभएको स्यालेरी चाहिँ कति छ?
यो चाहिँ कस्तो भने पोहोरको अगस्तमा आएको थियो मेरो। हिस्ट्री भन्छ, हिस्ट्री इतिहास भनेको रेकर्ड भनेको एक फेरि बन्छ हो र, मैले चाहिँ 42 लाख थापेको थिएँ एक फेरि।
42 भनेपछि नेपाली झन्डै 4,20,000।
हजुर।
अनि कस्तो लागिरहेको थियो त 42 लाख स्यालेरी आउँदा?
त्यतिखेर ओहो एउटा छुट्टै फिल के, जस्तै महिनाभरि काम गरियो थाकियो, त्यो भए पनि एक महिनापछि चाहिँ ठ्याक्क तलब आउँदाखेरि ओहो दुःख गरे अनुसारको छ नि त भन्ने भएर एकदम प्राउड फिल भएको थियो। त्यही महिना सूचक पनि थियो, 5 लाख कम्पनीले बोनस पनि दिएको थियो। अनि मैले चाहिँ त्यो एउटा मेमोरी पनि राख्नको लागि चाहिँ नेपाली 4 लाख एकै महिनामा चाहिँ नेपाल पठाएको थिएँ कि त्यतिखेरको पैसा।
झन्डै झन्डै जे होस् बोनस सोनस यताउति गर्दाखेरि एक महिनामा 5 लाखको हाराहारीमा पाउनुभयो।
अराउन्ड 5 लाखको हाराहारीमा जुन एउटा रेकर्ड त्यो फेरि चाहिँ अब हुँदैन होला, एक फेरि रेकर्ड बन्छ भन्थ्यो, त्यो रेकर्ड चाहिँ बनायो।
अनि सबैभन्दा थोरै पाउनुभएको चाहिँ?
म चाहिँ 2015मा आएको, त्यतिखेर पहिलो महिनाको तलब चाहिँ मैले 13,50,000 समथिङ आएको थियो मेरो।
झन्डै नेपाली 1,35,000कै अराउन्डमा।
त्यो बेलामा रेट एकदम महँगो थियो, लगभग 11,60,000को 1 लाख हुन्थ्यो भने लगभग नेपाली 1,10,000कै अराउन्डमा एकदम।
जस अहिलेको एभरेज भन्दा चाहिँ कस्तो छ?
एभरेज गर्दाखेरि अहिले चाहिँ कोरियामा नै काम धेरै घटेको छ, धेरै कम्पनीहरू बन्द भइरहेको छ, त्यही भएर अहिले एभरेजमा चाहिँ 26-27।
झन्डै नेपाली 2,60,000 70,000को अराउन्डमा।
त्यो वर्षभरिको एभरेज गर्दा कुनै महिना कामै हुँदैन, कुनै महिना अलिकति चल्छ, एभरेजमा चाहिँ त्यति चाहिँ आउँछ अहिले।
जे सन्तुष्टि नै हुनुहुन्छ।
सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो। पुरानो भयो, कम्पनीमा सेवा सुविधाहरू छ, पुरानो भएपछि माया सबै कुरा छ, काममा पनि आफ्नो तरिकाले गर्यो, प्रेसर छैन, त्यही भएर एकदम सन्तुष्ट छु म चाहिँ।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो अर्जुन भण्डारी।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
3 वर्ष भयो अहिले।
जस साउथ कोरिया 3 वर्ष बसिरहँदा हजुरको साउथ कोरियामा हजुरले पाएको सबैभन्दा धेरै तलब चाहिँ कति थियो?
त्यति बेला यो कोरियामा चाहिँ अब विभिन्न किसिमका बिमाहरू, कर कटौतीहरू काट्छ, तर चाहिँ पुरा आउँदाखेरि 49 लाखसम्म थापिएको थियो। तर 49मा चाहिँ काटकुट गरेर त्यही हो 43 लाख 44 लाख थापियो।
44 लाख भनेपछि नेपाली झन्डै 4,40,000 एक महिनाको तलब।
हजुर,
अनि सबैभन्दा थोरै चाहिँ कतिसम्म पाउनुभयो?
थोरै मैले त्यही 25 लाखसम्म थापेको छु।
25 लाख भनेको नेपाली 2.5 लाख जति।
हजुर
भनेपछि तपाईँको एक महिनाको सबैभन्दा हाइएस्ट स्यालेरी चाहिँ झन्डै नेपाली 4,50,000 जति भनौँ न है।
हजुर,
अनि एभरेजमा चाहिँ कति आउँछ हजुरको?
एभरेजमा त्यही हो 35 लाख जति।
3.5 लाख जति।
हजुर
जस कोरियामा महिनाको 3.5 लाख कमाउन सकिन्छ है।
हजुर, सजिलै सकिन्छ। यस मेनुमा आएकोहरूले कम्पनी राम्रो पऱ्यो भने 35 लाख थाप्नलाई त्यति गाह्रो छैन।
तर अब ओभर टाइम गर्नु पऱ्यो, काम पनि धेरै गर्नु पऱ्यो है।
काम धेरै गर्नु पऱ्यो, शनिबार गर्दाखेरि हुन्छ, आइतबार नगर्दा पनि।
हस्, धन्यवाद समयको लागि।
ल हस्, धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम सुभाष केसी।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म साउथ कोरिया आएको लगभग 7 वर्ष हुन लाग्यो।
जस 7 वर्ष बसिरहँदा कोरियामा बुझेको तलबमा सबैभन्दा धेरै चाहिँ कति थाप्नुभयो तपाईँले?
मैले सबैभन्दा धेरै चाहिँ 42 लाख वोन जति थापेछु एक दुई पटक।
झन्डै नेपाली 4,20,000।
हजुर, अब मैले अब धेरै कम्पनीहरू नि दुई तिनवटा चेन्ज गरेँ होइन, तर पछिल्लो समय चाहिँ ठिकै छ, एभरेजमा 33-34 लाख वोन जति आइरहन्छ।
एभरेजमा चाहिँ कति आउँछ तपाईँ? जस झन्डै नेपाली 3,30,000, 40,000, 50,000, 3,30,000देखि 3,50,000को एभरेजमा आइरहेको छ।
हजुर,
अनि सबैभन्दा कम स्यालेरी चाहिँ
कम चाहिँ मैले 14 लाख वोनसम्म पनि थापेको छु।
14 लाख भन्नाले जे होस् नेपाली झन्डै 1,40,000 त्यत्रो त्यत्रो स्यालेरी थाप्दा के कस्तो अनुभव चाहिँ?
अनुभव त अब स्यालेरी पनि हामीले काम गरेर त्यही दुःख अनुसार आएको होइन, दुःख गरेको कमाइ थाप्दा एकदम राम्रै रमाइलै लाग्छ। दुःख अनुसारको पारिश्रमिक पाउँदाखेरि ठिकै लाग्छ।
जस राम्रै छ। ओभरअल तपाईँलाई चाहिँ कोरियाको कमाइ चाहिँ एकदम राम्रो छ,
कोरियामा काम गर्न सकेर ज्यानले साथ दियो भने चाहिँ एकदम कमाइको हिसाबले चाहिँ राम्रो छ।
कम्पनी राम्रो पऱ्यो, काम गर्न सक्यो, शरीरले साथ दियो भने चाहिँ कोरियाको कमाइ चाहिँ राम्रो छ है।
हजुर, त्यसमा चाहिँ कुनै शङ्का गर्नु पर्दैन।
हस् त, धन्यवाद है समयको लागि। नमस्कार,
नमस्कार भाइलाई, विष्णु सापकोटा।
हजुरको शुभ नाम? साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म झन्डै 11 वर्ष भनौँ अहिले।
11 वर्ष भनेपछि समय धेरै नै भइसकेको रहेछ। जस 11 वर्ष कोरियामा बसिराख्दा हजुरले पाउनुभएको सबैभन्दा धेरै स्यालेरी चाहिँ कति?
सबभन्दा धेरै त अब काम अनुसारको सहायता छ कोरियामा। जे होस् झन्डै झन्डै एक दुई महिना अगाडि मैले 40 लाख वन अर्थात् नेपाली 4 लाख रुपियाँ बराबर मैले प्राप्त गरेको थिएँ। त्यो नै मेरो जीवनकालको हाइजेस्ट हो दक्षिण कोरियामा।
साउथ कोरियामा बसेर 11 वर्ष साउथ कोरियामा सबैभन्दा हाइएस्ट स्यालेरी चाहिँ 4 लाख नेपाली।
त्यो पनि अब निकै गाह्रो छ। तपाईँ झट्ट सुन्दा अब त ओहो 4 लाख भन्नु होला होइन, त कसरी कमायो भन्ने त्यहाँ पनि डुब्न जरुरी छ भन्छु। निकै रात दिन भोक नभनी होइन, त्यही माथि अब मिसिनसँग खेलेर लडेर प्राप्त गरेको एउटा होइन ज्याला सन्तुष्ट छु, जे होस् खुसी लाग्छ आफ्नो परिश्रम।
अनि सबैभन्दा थोरै कम चाहिँ
कम त सम्भव 2014तिर होला सम्भवतः म पहिलो आउँदाखेरि 16 लाख वन प्राप्त गरेको थिएँ, जुन त्यतिखेरको लागि ठुलो पैसा मानिन्थ्यो, अहिलेको लागि सानो।
झन्डै सबैभन्दा थोरै स्यालेरी पनि 1,60,000 नेपाली।
त्यो
अनि एभरेजमा चाहिँ कस्तो छ त कोरियाको कमाइ अहिले?
यसमा तपाईँलाई पनि थाहा छ अहिले यतिखेर पछिल्लो समयमा अलिकति यो कोरियामा आर्थिक मन्दी र यो तपाईँको अलिकति यो म्यानुफ्याक्चरमा अलिक कामको गिरावटसँगै केही मात्रामा अलिकति हच्किएको अवस्था देखिन्छ हामीले होइन। यद्यपि जे होस् नर्मल्ली अब त्यो त अब फिक्स हुन्न कोरियामा होइन, कसैको पनि। अब आफूले घन्टामा कति घन्टा ओटी गरियो महिनाभरिमा त्यसरी नै दिने प्राप्त गरिन्छ हाम्रो ज्याला। सलाखाला नेपाली 3 लाखको हाराहारी भनौँ यसलाई, तलमाथि एभरेजमा 3 लाखको हाराहारी
जेस एभरेजमा जेस कोरियाको बसाइ चाहिँ फाइनेन्सियल हिसाबमा राम्रै छ हजुरको।
एकदम राम्रो छ। म I'm satisfied, खुसी छु म मेरो उहाँ चाहिँ।
ल, धन्यवाद समयको लागि।
तपाईँको लागि त मेरो जुन जुन कुरा पाउनुको सौभाग्य मेरो, यस महत्त्वपूर्ण समयको लागि धन्यवाद सागर भाइलाई पनि लगायत सम्पूर्ण टिमलाई।
हजुर, न्युज केन्द्रबिन्दुलाई पनि फलो गर्न सक्नुहुन्छ कोरियामा बसेर।
हुन्छ, एकदम यहाँ जो जो हेर्नुहुन्छ अहिले कृपया हाम्रो न्युज केन्द्रबिन्दुलाई तपाईँ त अझै अर्को एउटा हामीले के छ भन्दाखेरि तपाईँका विभिन्न साहित्यिक रचनाहरू, कथा, मुक्तक, गजल, कविताहरू जुनसुकै तपाईँको एउटा छ भने तपाईँले एउटा हाम्रो उसलाई सम्पर्क गरेर हामीलाई सम्पर्क गरेर तपाईँको आफ्नो रचनाहरू फेसबुक मार्फत यत्रतत्र सर्वत्र तपाईँले हामीलाई सहयोग गर्नेछौँ तपाईँको रचनालाई भन्ने एउटा सानो हेतुले हामीले यो नै एउटा उ गरेको अहिले एउटा पहिलो कदम छ हाम्रो। सम्भवतः तपाईँको साथ अझै राम्रो रह्यो भने यसरी भाइ जस्तो मान्छे यसरी सक्रिय व्यक्तित्वहरूको हाम्रो साथ पायो भने अझै पनि राम्रो हुनेछ भन्ने एउटा विश्वस्त छु म चाहिँ।
होस् ल, कुनै दिन हामी पनि सँगै गर्नेछौँ है।
अवश्य पनि सौभाग्यवान छ हाम्रो लागि।
हस्, धन्यवाद समयको लागि। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। हजुर, मेरो दिपेन्द्र राई।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म साउथ कोरियामा 2012मा म आएको थिएँ।
अहिले लगभग कति 12, 14, 13 वर्षै भयो होला हजुर।
जस 12-13 वर्षै भइसक्यो। 12-13 वर्ष कोरियामा बसिरहँदा चाहिँ तपाईँले पाउनुभएको सबैभन्दा धेरै स्यालेरी चाहिँ कति?
स्यालेरी त कमै छ मेरो, किनभने एभरेजमा मैले कम्पनी जस्ट 2012देखि म एउटै कम्पनीमा छु। कामको पैसा हो, तर त्यस्तो साह्रो धेरै पैसा त थापेको छैन। मेरो हाइएस्ट स्यालेरी भनेको त्यही 34-35 लाख कोरियन वान।
ए, जस झन्डै नेपाली 3.5 लाखकै जस्तो पाउनुभयो।
एभरेजमा अहिलेसम्मको हाइएस्ट।
अनि थोरै, सबैभन्दा थोरै स्यालेरी चाहिँ?
थोरै मेरो 25 लाख 26 त्यही रेसियोमा हजुर, 25-26।
जस 25-26मा जस कोरियाकोमा बसिरहँदाखेरि चाहिँ जस राम्रै छ। अनि एभरेजमा भन्दाखेरि चाहिँ अहिले कस्तो छ?
अहिले चाहिँ काम अलिकति घटिया छ, तर घट्दाखेरि पनि अब पुरानो भएको हिसाबले कम्पनीमा एक प्रकारको त्यो कम्पनीले गर्ने व्यवहार अलिकति राम्रै छ। त्यसले गर्दाखेरि पैसासँग भन्दा पनि मलाई चाहिँ एज अ म पर्सन चाहिँ हामीलाई चाहिँ अब कम्पनीले गर्ने व्यवहार त्योसँग एकदमै आत्मसन्तुष्ट। अनि स्यालेरी त अब काम गऱ्यो भने दिने हो। काम अहिले कम्पनीको अवस्था अलिकति घटिया छ कामहरू, तर पैसा चित्त बुझ्दैछ अहिलेसम्म, एकदमै राम्रै छ।
जस राम्रै छ कोरियामा, बसाइ सँगसँगै कमाइ पनि राम्रो भइरहेछ।
एकदमै यो प्रकारको नेपालीहरूको माहौल खेलकुद क्षेत्रलाई लिएर हुनु, जुनसुकै क्षेत्रलाई पनि लिएर मनोरञ्जन या खेलकुद क्षेत्र यति धेरै नेपालीहरूको माहौल यसरी बढेकोले गर्दाखेरि कोरियामा हामीलाई बस्न पहिला 2012-13मा भन्दा अहिले 2025-26 यो 12-13 वर्षको अन्तरालमा अहिले चाहिँ एकदमै धेरै सहज र एकदमै रमाइलो छ कोरिया बसाइ चाहिँ।
हस् त, धन्यवाद समयको लागि।
धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर, म मिलन थापा।
साउथ कोरिया आउनुभएको चाहिँ कति भयो?
म लगभग 11 वर्ष प्रवेश गर्दैछ, 10
ए, धेरै नै समय धेरै नै भइसकेको रहेछ।
एक दशक पुरा भइसक्यो।
जस 11 वर्ष कोरियामा बसिराख्दा हजुरले पाउनुभएको सबैभन्दा धेरै स्यालेरी चाहिँ कति थियो?
लगभग 46-47 लाख होला।
46-47 भनेपछि नेपाली भन्दा चाहिँ झन्डै झन्डै 4.5 लाख एक महिनाको स्यालेरी, 4.5 लाख जति पाउँदा चाहिँ कस्तो लागिरहेको थियो?
ठिकै लाग्छ, किनभने त्यो मेहनत गरेको हो, मेहनत गरे अनुसार पाइएको हो होइन। ठ्याक्कै स्यालेरी धेरै दिने कुरा हुन्न, हाम्रो मेहनत अनुसार स्यालेरी पाउने हो। मेहनत धेरै गरिएको थियो, त्यही भएर धेरै आयो, त्यसमा खुसी पनि विस्मत पनि केही छैन।
हजुर हजुर। अनि 11 वर्षको अवधि बसिरहँदा सबैभन्दा थोरै स्यालेरी चाहिँ कति थियो हजुरको?
थोरै भनेको 28-29 लाख होला
सबैभन्दा थोरै भने 28-29, 28-29 भने नेपाली झन्डै 2,80,000कै अराउन्डमा भनौँ न।
लगभग।
अनि अहिलेको एभरेज भन्दाखेरि चाहिँ
मेरो त्यही 32-35 लाख।
जस 3देखि 3.5को बिचमा छ।
3.5
कोरियाको बसाइ एकदमै राम्रो भइरहेछ तपाईँको।
राम्रो भएको भन्दै राम्रो मान्नु पर्ने रहेछ हजुर, होइन?
हजुर हजुर, हो,
जस्तो छ त्यसलाई राम्रो मान्नु पर्ने रहेछ, ठिक छ, सन्तोषजनक छ हजुर एकदम।
अब सन्तोषजनक हुनुहुन्छ। हस्, शुभकामना तपाईँलाई, कोरियाको बसाइ अझै राम्रो होस्, हाम्रो पनि शुभकामना।
हस् हस्, धेरै धन्यवाद। हस् हस् हस्।
हस्, धन्यवाद समयको लागि। सो अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हामीले यस्तै भिडियोहरू साउथ कोरियामा बसिरहँदा यहाँको लाइफस्टाइल, इन्कम, अपर्च्युनिटी, साउथ कोरियाको ओभरअल लाइफ के कस्तो भन्ने विषयमा पनि हामी आगामी दिनहरूमा भिडियो बनाउनेछौँ। र यो भिडियो सिर्फ सूचना र रमाइलोको लागि मात्र बनाइएको हो। कृपया सबैजनाको काम एउटै हुँदैन, कम्पनी एउटै हुँदैन र स्यालेरी पनि एउटै हुँदैन। धेरै स्यालेरी पाउनको लागि काम पनि धेरै गर्नुपर्ने हुन्छ। दिनमा 14 घन्टा 16 घन्टा महिनाभरि बिदा नलिई काम गऱ्यो भने मात्र 4 लाख 5 लाख 6 लाख स्यालेरी आउने हुन्छ। सो त्यसकारण यो भिडियोलाई अलिकति रमाइलोको हिसाबले मात्र लिनुहोला।